आजसम्म हामीहरूको देशमा यस्ता नेताहरू आउनुभयो कि भाषण दिँदाखेरिमा चाहिँ नि होइन आकाशका तरै खस्ने छन् कि हामीहरूलाई चाहिँ जहाजमै उडाउनु हुने रहेछ कि जस्ता चाहिँ नेताजीहरू आउनुभयो, उहाँका भोट दिन्न रहेछौँ र हामीहरूले विश्वास गरेर भोट दिन्थ्यौँ। भोट दिँदै गर्दाखेरिमा चाहिँ नि जो थियो भोट दिँदाखेरि मात्रै रहेछ उहाँहरूको कुरो, भोट दिएपछि उहाँहरूले हामीहरूलाई चिन्दा पनि चिन्नु भएन र उहाँहरूले हामीहरूलाई चाहिँ नि बिमारी हुँदाखेरिमा कुनै किसिमको सेवा सुविधा र जाने हामीहरूले कुनै पीडा हुँदाखेरिमा हामीहरूको चाहिँ कुनै बाटोघाटोहरूको सुविधा यो नभएर हामीहरू अहिले चाहिँ नि यहाँ चाहिँ नि पीडितमा छौँ। अहिले उहाँहरू आएर चाहिँ यति कुरो दिँदै गर्दाखेरिमा मैले उहाँहरूलाई भन्दैछु कि देशको कोल्टो फेर्ने नेताहरू आउनुभएछ भन्ने मलाई विश्वास लाग्छ। हाम्रो क्षेत्रबाट सगर ढकालज्यूलाई भोट दिन पर्ने रहेछ भन्ने कुरो मेरो मनमा लागिराखेको छ।
हजुरहरू सबैलाई नमस्ते, म चाहिँ सगर ढकाल, डडेलधुराबाट म आउने प्रतिनिधि सभा निर्वाचनमा सम्माननीय प्रधानमन्त्री शेरबहादुरसँगै उठ्दैछु।